गायिका समिक्षा अधिकारी पुनः एकपटक अशोभनीय व्यवहारको सामना गर्न बाध्य भएकी छन्। बागलुङ महोत्सवमा सांगीतिक प्रस्तुति दिँदै गर्दा दर्शकको भीड़बाट आएको अपराजित आवाजले कार्यक्रम केही क्षण अवरुद्ध बनेको थियो। कार्यक्रमकै क्रममा अगाडिको दर्शक समूहबाट पल शाह खै भन्ने चिच्याहाट आएपछि माहौल तनावग्रस्त बनेको थियो। यद्यपि गायिका समीक्षाले आफ्नो संयम कायम राख्दै नरम तर अर्थपूर्ण शब्दमा जवाब दिँदै उक्त टिप्पणीको प्रतिवाद गरिन्। उनले आक्रोश नदेखाई व्यङ्ग्यात्मक शैलीमा प्रतिकार जनाउँदै यस्ता टिप्पणीलाई बेवास्ता गरिन् र आफ्नो प्रस्तुति निरन्तरता दिइरहन्। समीक्षाको उक्त व्यवहारलाई उपस्थित दर्शकले ताली बजाउँदै समर्थन जनाएका थिए। समिक्षा अधिकारी पछिल्लो केही वर्ष यता बारम्बार आलोचना, अपमान र दुर्व्यवहारको शिकार बन्दै आएकी छन्। यसअघि पनि विभिन्न कार्यक्रम तथा सार्वजनिक स्थानमा उनलाई लक्षित गर्दै अभद्र व्यवहार भएका घटनाहरू सार्वजनिक भइसकेका छन्। बागलुङमा आफ्नो सांगीतिक प्रस्तुति दिन पुगेकी उनलाई एक युवकले पल शाह खै पल शाह भनेपछि उनी भन्छन्, पल शाह तिम्रो दाइ हो, पल शाहको नाम लिए पनि महोत्सवमा हेर्न भने आफैलाई आएको भन्दै समीक्षाले जवाब दिएकी छन्। पछि यो कुरालाई समीक्षाले सजिलै इग्नोर गर्दै उनले दर्शकलाई आफ्नो फोन निकाली फोनको फ्ल्यास लाइट बाल्न अनुरोध गरेकी थिइन्। उनले सो समयमा मुटुमै बसे छौनी माया भन्ने गीत गाएकी थिइन्। तर समीक्षा त्यो स्टेजमा निराश जस्तो देखिएकी थिइन्। सायद उनलाई पलको नाम लिएको सुन्दा रिस पनि उठेको थियो होला। समीक्षा अहिलेको नेपालको सबैभन्दा व्यस्त गायिकामा पर्दछिन्। स्वदेशदेखि विदेशसम्मका कार्यक्रममा उनलाई भ्याइ नभ्याइ नै छ। समीक्षाले आफ्नो जीवनमा थुप्रै उतार चढाव देखेकी छन्, तर पनि हार नमानी उनी अगाडि बढिरहेकी छन्। त्यसैले उनलाई सकिन्छ हौसला दिनुहोस्, सकिँदैन भने पनि उनलाई आफ्नो जीवन जिउने अधिकार छ, उनलाई सुखले बाँच्न दिनुहोस्।
हजुर,
नाच्नै पर्छ,
नाच्नै पर्छ। हस् हस्, हेरौँ के हुन्छ, कस्तो हुन्छ सिचुएसन है। फर्स्टमा चाहिँ म मेरो ट्र्याक रेडी छ सबै।
पल्सा खोइ रे पल्सा, पल्सा।
ए तिम्रो दाईको नाम हो पल्सा हो, त्यही भएर भुक्या भुके हुनुहुन्छ कि उहाँ एकजना भाइ हो कि दाई थाहा भएन है। हेर्न चाहिँ फेरि मलाई नै आउनु भएको के फेरि उहाँ हो कि नै? हेर्न चाहिँ मलाई आएर अनि हेर हेर के हो तपाईँको अनुहार अघिबाट देखिरहेको छु है मैले यहाँबाट है देखिरहेको छु।
टिकटकमा भिडियो हेरिरहेको थिएँ कि स्क्रोल गर्दै हेर्दै जाँदाखेरि एउटा फरीमा एउटा भिडियो आयो, बागलुङको रहेछ, समिक्षा अधिकारी सिस्टर जानुभएको रहेछ क्या त्यहाँनिर कार्यक्रम गर्नलाई। अनि उहाँ कार्यक्रम गरिरहनु भएको थियो, पछाडिबाट एउटा दाइ हो कि भाइ हो कसले हो एकजनाले भिडियो बनाइरहनु भएको थियो। भिडियो बनाउने मान्छे हो या होइन पनि थाहा छैन, उहाँले साह्रो साह्रो ठुलो ठुलो स्वरमा पल्सा खोइ पल्सा खोइ भनिरहेको थियो कि। अनि उहाँले एक दुईपल्ट इग्नोर गर्नुभयो अनि केही जवाफ पनि दिनुभयो त्यहाँनिर, हाँस्दै मतलब इग्नोर तरिकाले जवाफ दिनुभयो कि। म भए त यति मैले हेर्दै मेरो दिमाग यति खाइसकेको थियो, मलाई यति रिस उठेको थियो त्यो हेरेर भिडियो। म भए त त्यो माइकले हान्थेँ होला, तर कलाकारले त त्यो पनि गर्न पाइँदैन नि त, रिस देखाउन पनि पाइएन। रिस उठ्दाखेरि अब रिसाई कस्तो खालको शोभा नभएको के के र के के हुन्छ कुराहरू, कहाँ कहाँ रुनु पनि भएन। कस्तो मान्छे उठेर त्यहाँसम्म पुग्नु भएको छ, कति टुटेको मान्छे उठेर आफूलाई साबित गर्नुभएको छ, त्यो हामी सबैले देखेको कुरा हो। मन पर्दैन भने कार्यक्रम हेर्नलाई नजाने, कार्यक्रम हेर्न पनि जानु छ, उहाँलाई हेर्न पनि पाउनु छ, हेर्न पनि जानु छ पैसा तिरी तिरी, अनि व्यवहार पनि त्यस्तो गर्ने। मन पर्दैन भने नजानुहोस् के कार्यक्रम हेर्नलाई। भिडियो चाहिँ यो भिडियो होला सायद, त्यहाँनिर कराइरहनु भएको छ कि एकजना दाइ कि भाइ हो। त्यति धेरैजना करोडौँ मान्छेले मन पराउनुहुन्छ उहाँलाई, उहाँको स्वरलाई मन पराउनुहुन्छ भने तपाईँ एकजनाले मन नपराउँदैमा केही फरक पर्दैन कि। उहाँ यति माथि उठिसक्नु भएको छ कि तपाईँले अब गिराउन नसोचे नि हुन्छ। तपाईँले समिक्षा अधिकारीको एउटा कपाल पनि हल्लाउन सक्नुहुन्न कि बिगार्न सक्नुहुन्न। अनि घरमा दिदीबहिनी छैन, दिदीबहिनी घरमा हुनेले त बुझ्छन् कि उहाँ कस्तो अवस्थाबाट उठ्नुभएको मान्छे हो, कति पीडाबाट अगाडि बढ्नु, पीडा सहेर अगाडि बढ्नुभएको मान्छे हो। गिराउने पनि एउटा सीमा हुन्छ कि, यो सबै यी कुराहरू पनि हिंसामा पर्छन् कि, त्यही भएर बन्द गरौँ कि यस्ता कुराहरू। अगाडि बढ्ने मान्छेलाई बढ्न दिउँ। उहाँको लेभलमा त तपाईँ अर्को जन्ममा पनि पुग्नुहुन्न कि। तपाईँहरूले सक्ने भनेकै पछाडिबाट भुक्न मात्रै हो। सोच परिवर्तन गर्नुपर्छ कि।